नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ नेपाल कम्युनिस्ट आन्दोलनका एक यस्ता होनहार नेता जो कुनै समय त्यसको पिक लेभलमा थिए। उसले नेपाल कम्युनिस्ट आन्दोलनको मोडालिटी तयार गर्थे, नेतृत्व गर्थे र नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट दल नेकपा एमालेको 15 वर्ष महासचिव बनी पार्टी चलाएका थिए। उनी यो देशको प्रधानमन्त्री पनि बनेका थिए र यो देशलाई कार्य दिशा दिएका थिए। उनले यो देशमा धेरैलाई प्रधानमन्त्री बनाएका थिए, मन्त्री बनाएका थिए, सांसद बनाएका थिए। उनका पछाडि हजारौं लाखौं कार्यकर्ता हुन्थे। हामी कुरा गर्दैछौँ नेकपा एमालेको पूर्व महासचिव र हाल समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको बारेमा। माधव कुमार नेपाललाई नचिन्ने मान्छे सायद नेपालमा कमै होला, किनकि उनी नेपाल कम्युनिस्ट आन्दोलनबाट उदाएका एक यस्ता होनहार नेता थिए जसको पछाडि नेपाली जनताको आशा थियो, विश्वास थियो र भरोसा थियो। तर नेपाली जनताले बदलामा के पाए भन्ने उत्तर हो शून्य। अर्थात् नेपाली जनताले उनीबाट पाएको जवाब धोका हो, धोका हो, धोका हो। हिजो जब माधव कुमार नेपाल सत्तामा थिए, शक्तिमा थिए, त्यतिखेर लाग्थ्यो अब उनलाई डाउन गराउन असम्भव छ, उनी सधैँ सत्ता र शक्तिका राजा हुनेछन्, उनको पछाडि हजारौं कार्यकर्ता गुलाम जसरी खट्नेछन् र जय जयकार गर्नेछन्। तर समय बदलिन धेरै टाइम लागेन। दर्शकबिनहरू, उनको परिस्थिति यसरी बदलिदियो, अहिले त्यति धेरै हाइटमा भएका, त्यति धेरै चर्चामा भएका र त्यति धेरै सम्भावना बोकेका नेता आफ्नो अस्तित्वको लडाई लडिरहेका छन्। एमाले फुटाएर समाजवादी बनाएका माधव कुमार नेपालले अहिले समाजवादी पार्टीलाई जोगाउन हम्मे हम्मे छ। पार्टी जोगाउन र पार्टीमा जनमत कायम राख्न त धेरै टाढाको कुरा, त्यस पार्टीमा रहेका केही चर्चित अनुहार, केही नेता र कार्यकर्ता पनि जोगाउन अहिले माधव कुमार नेपाललाई हम्मे हम्मे परिरहेको छ। दर्शकबिनहरू, तपाईलाई आश्चर्य लाग्न सक्छ, कुनै समय नेपाल कम्युनिस्ट आन्दोलनको नेतृत्वकर्ता र नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट दलको नेतृत्वकर्ता अहिले एउटा सामान्य जसको 10 सिट मात्र छ संसदमा, त्यो दल चलाउन पनि असक्षम भइरहेको छ। कार्यकर्ताहरू खुसी छैनन्, पार्टीमा जनमत छैन र नेताहरू पार्टी धमाधम छोडिरहेका छन्। त्यो हेर्दै गर्दा अहिले माधव कुमार नेपाल यसरी डाउनफल भएका छन् कि उनी आफ्नो अस्तित्व पनि जोगाउन असम्भव छन्, उनी आफ्नो अस्तित्वको लडाईँ लड्न असक्षम छन् र छिटै माधव कुमार नेपाल एउटा इतिहासमा मात्र कायम रहेको पात्र बन्नेछ। तपाईलाई के लाग्छ, के माधव कुमार नेपाल फेरि कमब्याक गर्न सक्लान् अथवा समाजवादी पार्टीसँगै उनको राजनैतिक विरासतको पनि अन्त्य हुन्छ र उनी नेपालको इतिहासमा भएका एउटा त्यो नेता हो जसको पतन अति भयावह छ भनेर चिनिनेछ? आफ्नो विचार, आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।